59 सालमा लेखेको थिएँ जुनकिरीको सङ्गीत भन्ने किताब। प्रकाशक हुनुहुन्थ्यो हाम्रो पुण्य प्रसाईज्यू।
ओए होइन नि,
No no, you are still a publisher. मैले के भन्दैछु भने त्यो पुस्तकको होइन, उहाँ अहिले प्रकाशक व्यवसाय होइन नि त, तर उहाँ प्रकाशक हो।
प्रकाशन व्यवसाय पनि छ, त्यो चाहिँ त्यो किताब चाहिँ होइन है।
उहाँले लेखेकै पुस्तक पनि विभिन्न छद्म, सरी, उहाँले प्रकाशन गरेका पुस्तक पनि विभिन्न छद्मनाममा आएकै छन्, होइन र?
स्वागतजीले मलाई के भन्नुभयो भने छद्मनाममा तपाईँ पनि किताब लेख्नुहुन्थ्यो भनेर स्वागतजीले अघि मलाई भन्नुभयो। छद्मनाममा मैले किन किताब लेख्नु पर्यो उहाँले त्यो चाहिँ बुझ्नु भएन। किनभने तपाईँको राजाले मैले केही विरुद्धमा केही निकालेँ भने तपाईँको राजाले मलाई लेखेकोमा जेलमा लगेर हाल्थ्यो, त्यसैले मैले छद्मनाममा बुक लेख्नु पर्थ्यो र लेखेको पनि हो, बाध्यता थियो त्यो, जेल हालेको पनि थियो। 45 सालभन्दा अगाडि त सबै राजावादी नै थिए नि त, कुन चाहिँ थियो यहाँ 45 सालभन्दा अगाडि 46को अन्त्यतिरसम्म त सबै राजावादी थिए। तर किन त्यस पछाडि यो माहौल बन्यो त, यो विचार गर्न जरुरी छ। त्यस कारण अनुदानको कुरा आइरहँदाखेरि केही मान्छेहरूले यो देशको सार्वभौम सत्ता र अखण्डतामाथि आघात पुर्याउने किसिमले हाम्रा कल्चर, हाम्रा मूल्य मान्यताहरूलाई ध्वस्त पार्ने किसिमले जुन अनुदान लिएका छन्, यहाँका हामीबीच लडाएर हामीलाई विग्रह सिर्जना गरेर उनीहरूले आफ्नो फाइदाको लागि, विदेशीको फाइदाको लागि, जस्तो दीक्षित परिवारको म नाम लिन चाहन्छु, तिनीले के लेख्ने गर्थे दीक्षित परिवारको हेर्नु, सगरमाथा पनि हाम्रो होइन, इन्डियाको, बुद्ध पनि इन्डियामै जन्मिएको हो भनेर तिनले किताब लेखेका छन्। तिनका मिडियाहरूको त्यही काम थियो। तिनको र तिनका जति पनि संस्थाहरू छन् ती सबैको काम भनेको नेपाल विरुद्धमै काम गर्नु छ। त्यसकारण म के भन्न चाहन्छु भने अनुदान आइरहँदाखेरि यो कुरामा ख्याल गरिरहँदाखेरि हामीले अहिले मैले भन्ने पनि गरेको छु, जसले मदन पुरस्कार लिनुभएको छ ती सबैले फिर्ता गर्नुहोस् भन्ने गरेको छु, किनभने त्यो विदेशीको दलालीमा चलेका संस्थाहरू यो देशमा चल्न दिनु हुँदैन भन्ने मेरो मान्यता। र धेरै साथीहरू अहिले स्वागतजी सानो रविन्द्र मिश्र बनिसक्नु भएको छ। सानो रविन्द्र मिश्र बनेर उहाँले के भन्नुभयो भने अस्ति राजाले के बोले अरे, राजा वर्षै पछि बकबक गर्छन्, अब तिनका बकबकमा हामीले समर्थन गर्दै तिनका पछि लाग्ने फुर्सद छ, के गरेका छन् राजाले यो देशमा भनेर पनि हेर्नुपर्ने हुन्छ। उहाँलाई त्यो लागिरहेको रहेछ, राजाले चाहिँ यो देशमा आयो भने यो देश सब मिलाउँछ। उहाँले भोट माग्न जाँदाखेरि अहिले एकचोटि म उहाँलाई नै भन्न चाहन्छु, उहाँले झापामा भोट माग्न जाँदाखेरि मलाई राजावादी र एमसिसीवालाले भोट नहाल्नु भन्दै भोट मागे उहाँले। अहिले 2 वर्ष पनि नभइकन उहाँ आफ्नो विचार परिवर्तन गरेर अहिले यिनैमा राजा महाराजा यसैको म रैती हुन्छु, यसैको तलुवा चाट्छु भनेर उहाँहरू हिँड्नुहुन्छ भने उहाँहरूले जनतालाई धोका दिएको हो कि होइन? अनि यी दलहरूले मात्रै धोका दिए भनेर दलहरूलाई मात्रै गाली गर्ने कि अब तपाईँलाई पनि गाली गर्नुपर्छ कि पर्दैन? त्यसकारण तपाईँ आफ्नो अडानमा, आफ्ना मूल्य र मान्यताहरूमा, जनतालाई सर्वोपरि मान्ने कुराहरूमा तपाईँहरू टिक्नुहुन्न अनि तपाईँहरू भन्नुहुन्छ यसो गरे चाहिँ विकास हुन्छ। तपाईँहरू साना साना लोभमा आफू चाहिँ फस्नुहुन्छ। लोकतन्त्रको सुन्दरता के हो तपाईँ एकचोटि हेर्नुहोस्, हरेक 5 वर्ष पछाडि जोसुकै होस् एकचोटि जनताको खुट्टा ढोग्न त पुग्छ नि। तपाईँले देख्नुभयो त्यो चुनावको बेला सीके राउत के गरिरहेको थिए चुनावको बेला, सबै महिलाका पुरुषका जसलाई भेट्थे खुट्टा ढोक्दै हिँडेका थिए। अस्ति मैले एउटा भिडियो हेरेँ, उहाँ एक ठाउँ बस्नु भएको छ अनि जनता वरिपरि आएर उहाँका खुट्टा ढोक्दैछन्। तपाईँ हेर्नुहोस्, यिनीहरूको गद्दारी यही हो। यिनीहरूलाई हामीले जनताहरूलाई यिनीहरूले बेवकुफ बनाइरहे। लोकतन्त्रको सुन्दरता के थियो भने जनताका खुट्टा ढोक्न तपाईँ एकचोटि मैदानमा आउनु पर्थ्यो, तपाईँ जतिसुकै माथि शिखरमा भए पनि तपाईँले एकचोटि भुइँमा जानु पर्थ्यो। तर तपाईँ जनताको भोट पाएर जित्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ, जनतालाई खुट्टा ढोगाउन थाल्नुहुन्छ। यही हो यो लोकतन्त्र बिग्रिनुको। लोकतन्त्र कहिले पनि राजतन्त्रभन्दा, राजशाहीभन्दा लोकतन्त्र नराम्रो हुन सक्छ? दुनियाँमा यस्तो पनि हुन सक्छ? खगेन्द्र सङ्ग्रौलाहरूले पैसा खाएर एनजिओको बारेमा किताब लेखे, उहाँको जुनकिरीको सङ्गीत त्यो बेला खुब मजाले पढेँ मैले। उहाँले अघि स्वागतजीले मैले निकालेको के भन्दै हुन्थ्यो होइन, त्यो किताबमा उहाँले के लेख्नुभयो, अछुतहरूको कसरी उनीहरूले दलितहरूले राम्रो गर्न सक्छन् भनेर लेख्दै लेख्दै गएर अन्तिममा देश एनजिओले बनाउँछ भनेर एनजिओको पैसा खाएर उहाँले किताब लेख्नुभयो। त्यो हाम्रो दोष हुन्छ? तपाईँ कोबाट चलिराख्नु भएको छ? 2062-63को र माओवादी आन्दोलनको कुरा गरिरहँदाखेरि अघि के भनिराख्नु भएको थियो यहाँहरू पूर्ववक्ता साथीहरूले? आए दलितहरूलाई अगाडि लगाए, दलितहरूलाई अगाडि लाएर मर्ने जति सबै दलित अनि यी माथि अरूले राज गरे भन्छ। दलितहरू किन मर्न राजी भए यो तपाईँले कहिले सोच्नु भएको छ? तपाईँको राज्य व्यवस्था, तपाईँको सरकार, तपाईँका राजा महाराजा, तपाईँका यी दलहरू, यी सबैले ती दलितहरूलाई सधैँ यो देशमा अछुत माने, हेपिरहे। तपाईँको धर्मले, तपाईँको सबै थोकले उनीहरूलाई सधैँ हेपो, उनीहरूलाई अछुत बनायो, एउटा घृणाको पात्र बनायो। त्यो भएको कारणले उनीहरू म मर्न तयार छु भनेर मर्नको लागि तयार भए। ती अछुतलाई तपाईँले अहिले केही दिनुभएको छ? तपाईँले धर्म ल्याउनु भयो, तपाईँले राजा ल्याउनु भयो भने ती अछुतको लागि तपाईँले के गर्नुहुन्छ? तपाईँसँग रोडम्याप छ। राजाले एउटा वक्तव्य दियो, यही रोडम्याप हो भनेर हिँड्ने यस्ता बगलट्ठु विद्वानहरूबाट यो देश केही पनि हुनेवाला छैन। यी जता मल्खु जता हावा चल्छ त्यतैपट्टि बग्ने खालका यिनीहरूसँग कुनै पनि सैद्धान्तिक आधारशिलाहरू हुँदैन। त्यसकारण यी सिद्धान्तविहीन मानिसहरू, जनतालाई सर्वोपरि मान्न डराउने मानिसहरू र 2 वर्षसम्म पनि पर्खिन नसक्ने, जनताको मतको कदर नगर्न नसक्नेहरू, यिनीहरूले सधैँ देश बिगार्छन्। अब तपाईँ एकचोटि विचार गर्नुहोस्, यो खेल डोनाल्ड ट्रम्पले नेपालीहरूलाई गाली गरो होइन, नेपालका यहाँका शासकहरूलाई गाली गरे हो। यहाँका तन्नम भिखारी जस्ता तिमीहरू यो देशलाई, यो हाम्रो पैसा लगेर तिमीहरू त्यहाँ लुटिरहेका छौ, हामीलाई गाली गरे हो नि। तर यहाँ रमाइरहेका छन् डोनाल्ड ट्रम्पले यसो गरो भनेर। प्रशान्तजीले धेरै राम्रो कुरा भनिराख्नु भएको छ। डोनाल्ड ट्रम्प राम्रो मान्छे हो, एउटा अराजक मान्छे हो। त्यो मान्छे शक्तिको आडमा दुनियाँलाई नच, उसले आफ्नो रणनीति खेलिरहेको छ, आफ्नो राजनीति फेटिरहेको छ। डेमोक्रेटहरूले संसारभरिबाट मान्छेहरूलाई आप्रवाही ग्रिन के के कार्डहरू भन्दै दुनियाँ थोकमा यहाँ हामीलाई डिभिडी भर्न के भर्न लाएर यहाँ संसारभरिबाट मान्छे लगेर उसले आफ्नो बहुमत बनाउन खोजिरहेको छ। सधैँ डेमोक्रेटको राज गर्ने उसले व्यवस्था मिलाउन खोजिरहेको थियो, त्यो भएर उसले निकाल्दैछ संसारभरिबाट। डोनाल्ड ट्रम्पले निकाल्ने मात्र होइन, तपाईँ जर्मनीमा जानुभयो भने अहिले त्यहाँ नाजीवादी पार्टी एएफडी भन्ने पार्टी छ, त्यसले पनि 20-25% ल्याउन थालेको छ, भोट ल्याउन थालेको छ र त्यसले भन्न थालेको छ जर्मनीबाट सबै विदेशीहरूलाई लखेट्नुपर्छ भन्दैछन्। इन्डियाबाट लखेट्न थालेको छ हाम्रा बच्चाहरूलाई कलेज कलेजमा मारिँदैछ। संसारभरिबाट लखेटिन्छ। तपाईँ आउने भूमि यही हो। त्यसकारण यो भूमिमा आउँदाखेरि तपाईँ लोकतन्त्र राम्रो बनाउने होइन, तपाईँ राजा ल्याउने भनेर हिँड्नुहुन्छ भने यहाँ कतिन्जेल टिक्न सक्छन् मान्छेहरू? तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यसकारण राजा राजा भन्नेहरूलाई हामी भन्छौँ, म भन्छु, म विषयनगरजीको सन्तानलाई यो देशको राष्ट्रपति बनाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। विषयनगरजीको सन्तानलाई बनाउने हो, अब सार्कीलाई बनाउने हो, कामीलाई दमाईलाई बनाउने हो, त्यसमा तपाईँ अगाडि बढ्नुहोस्। तर तपाईँ कहीँ श्रीपेशधारीको एउटा श्रीपेशधारी राजाको फेरि पनि रैती बन्छु, त्यसैको गुलामी गर्छु भनेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँभन्दा निकम्मा, तपाईँभन्दा झट्टो, तपाईँभन्दा रूढिवादी कोही पनि हुँदैन। त्यसकारण जनतालाई सर्वोपरि मान्ने कुरामा मान्न सकिन्छ। म एउटा किसान, 1 किलो धानले 1 किलो धान छरेर म 100 किलो धान बनाउँछु, तर म गरिब छु, म निमुखो छु, मलाई अछुत जस्तो व्यवहार गरिन्छ, तर त्यही धान 1 किलो धानलाई पेलेर 700 ग्राम चामल बनाउने एउटा दलाल यो देशमा धनी बन्छ, तर एउटा म किसान गरिब छु। त्यो किसानले सोध्नुपर्छ, त्यो किसानको मूल्य र मान्यता पाउने किन उसले त्यो भइराखेको छ? किनभने उसले आफ्नो मूल्य तोक्न पाएन, आफ्नो धान उत्पादन गरेको मूल्य उसले तोक्न पाएन, तर त्यो चामल व्यापारीले आफ्नो मूल्य तोक्न पायो, उसले तोक्यो। त्यसकारण पहिला तपाईँ नागरिक फर्स्ट, पिपल फर्स्ट भन्नुहुन्छ भने मात्र जो श्रमिक छ त्यसको मूल्य, त्यसको श्रमको मूल्य, त्यसको चिजको मूल्य तपाईँले दिन सक्नु, त्यो वातावरण बनाउनुपर्छ। राजा ल्याएर किसानले मूल्य पाउँछ धानको। त्यसकारण अब म एउटा कुरा भन्न चाहन्छु, म लामो कुरा, आज धेरै लामो प्रोग्राम भइसकेको छ, तपाईँहरूलाई पनि दिक्क लागेको होला। अब यो नेपालमा राजाको खेती जुन गरिँदैछ त्यही डोनाल्ड ट्रम्पको वक्तव्यपछि यहाँको राजा चम्किरहेको छ। यहाँका मान्छेहरू, यहाँका दलहरूले यहाँको पानी हिलो बनाएका छन्, आफू आफू जुधेका छन्, देशको विकास गर्ने कुनै पनि काम यिनीहरूले गरेका छैनन्। पानी हिलो भयो, अब यो हिलोमा माछा मार्न खोजिरहेका छन् यी राजाहरू, राजाका पक्षपातीहरू। अब यिनीहरूले के गर्छन् एकचोटि विचार गर्नुहोस्। विदेशीको हस्तक्षेप हुँदैन भनेर यिनीहरू भनिरहेका छन्, म राष्ट्रवादी हुँ भनेर भनिरहेका छन्। त्यो योगीको पिछलग्गु बनेर हिँड्ने राजा यो देशमा राष्ट्रवादी हुन सक्छ? तपाईँ विश्वास गर्न सक्नुहुन्छ? यो कुनै पनि हालतमा हुँदैन। यो देशमा अब यो देशमा राजा फर्काउने आन्दोलन भयो भने यो देशको सेनालाई विघटन गर्ने खेल अन्तर्गत यो भइराखेको छ। म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो देशमा सेना भइन्जेल, सेना शक्तिशाली भइन्जेल, सेनाको एउटा पावर रहन्जेल यी सबैलाई डर छ। यहाँका नेतालाई पनि डर छ, विदेशी दलालहरूलाई पनि डर छ, विदेशीहरूलाई पनि डर छ, यहाँको राजालाई पनि डर छ। त्यसकारण हेर्नुहोस् तपाईँ, यी जो राजावादी भनेका छन् ती सबैको काम एउटै छ, सेनालाई गाली गर्ने। सेनालाई किन यिनीहरू गाली गर्छन्? सेनाले मारो त्यहाँ भन्छन्, राजालाई सेनाले मारो भनेर यिनीहरू जतिखेर पनि सेनालाई गाली गरिराखेका हुन्छन्। किन यिनीहरू यसो गर्दैछन्? यिनीहरू दक्षिणबाट चलायमान भइरहेका छन्, यिनीहरूलाई चलाइएको छ। अब यो देशलाई खानको लागि यो देशको सेनालाई विघटन गर्न जरुरी छ, जुन प्रचण्डले गर्न सकेनन्, गर्न खोजेका थिए। प्रचण्डले गर्न नसकेको काम अब विदेशीले उनीबाट, राजाबाट पुरा गर्न खोज्दैछ। राजा ल्याएको तपाईँले ल्याउनु भयो भने सम्झौता सम्झौता सम्झौता, 7 सालमा पनि सम्झौता थियो। स्वागतजीका कुराहरू सुने मलाई हाँसो लाग्छ। एउटा मान्छे यसरी, एउटा विद्वान मान्छे भनिएको मान्छे यसरी सडेर जान्छ भन्ने कुरा मैले कल्पना पनि गरेको थिएन।
मैले सुनेको थिएँ दुई चारवटा कुराहरू, यो होइन होला, टिकटकमा आएको होला उहाँको कुरा भन्ने लागेको थियो, तर उहाँको दिमाग सडिसकेको रहेछ। यो त म अचम्म लाग्यो। एउटा व्यक्तिको विरुद्धमा त बोल्ने होइन म, तर पनि के बोल्नु पर्यो भने तपाईँ एकचोटि विचार गर्नुहोस्। यो देशमा सम्झौता सम्झौता भन्नुहुन्छ। लडाइँ भनेको, युद्ध भनेको मैदानमा मात्र हुन्छ। युद्ध भनेको उहाँले युद्धको भाग, युद्ध के हो भन्ने नै उहाँलाई थाहा छैन। युद्ध भनेको बन्दुक बोकेर मात्र हुन्छ। सबैभन्दा ठुलो युद्ध टेबलमा हुन्छ। टेबलमा हुने सम्झौता सबैभन्दा खतरनाक युद्ध हुन्छ, त्यहाँ जसले कूटनीति प्रयोग गर्न सक्छ। अहिले युक्रेनको जुन विदेशी हस्तक्षेपको कुरा भइरहेको छ, कहाँ के भइरहेको छ? बन्दुकले निर्णय गर्यो, 2 वर्षसम्म त त्यो सर्वशक्तिमान रसिया लडिरहेको थियो त, सगो बन्दुकले निर्णायक युद्ध गर्न सकेन। कहाँ हुँदैछ सम्झौता? अब अमेरिका र रुस बस्दैछन्, टेबलमा हुँदैछ त्यो युद्ध, टेबलमा हुन्छ। युक्रेनको भूमि जान्छ भने टेबलबाट जान्छ, युक्रेनको भूमि जान्छ अमेरिकाले लिन्छ भने टेबलबाट लिन्छ। यो कुरा बुझाएको छ उहाँलाई? यति कुरा पनि ज्ञान छैन। युद्ध भनेको मैदानमा बन्दुक पड्काएर मात्र हुन्छ भन्ने यो मानसिकता उहाँले छोड्न सक्नु भएको छैन। त्यसकारण म उहाँलाई हार्दिक समवेदना मात्र भन्न सक्छु। उहाँ सानो रविन्द्र मिश्र भनेर उग्र रूपमा उहाँ खरानी धसेर निस्कनु भएको छ। मलाई अचम्म लाग्यो, यो नयाँ जोगीले खरानी घस्छ, बढी बढी खरानी घस्छ भन्थे, त्यस्तै देखिन्छ। त्यसकारण हिजो ती जनतालाई धोका दिएर मलाई राजाको र एमसिसीवालाको भोट चाहिँदैन भन्ने, आज आएर राजा महान हुन्, यसो गरे, शाह वंशहरूले उसो गरे भन्ने, तपाईँ एकचोटि विचार गर्नुहोस्। तपाईँसँग यहाँ 1 लाखको क्यामेरा छ। यो क्यामेराले तपाईँको सुती खेती जम्मै तपाईँलाई तपाईँको घाँस बाँसको सबै समस्या यो क्यामेराले सुल्झाइरहेको छ। अर्को मान्छेसँग 50 लाखको क्यामेरा होला, एउटा मान्छे अर्को मान्छेसँग 50 लाखको क्यामेरा छ। अब त्यो 50 लाखको मान्छेले आएर भन्यो तँ पनि क्यामेरा खोलामा हाल, म पनि क्यामेरा खोलामा हाल्छु भन्यो भने तपाईँ खोलामा हाल्नुहुन्छ क्यामेरा? हाल्नुहुन्न। त्यसकारण तपाईँलाई जति माया क्यामेराको लाग्छ त्यसलाई नलाग्न सक्छ। त्यसकारण यो देशको माया ती जनताहरूलाई जसको खुट्टामा चप्पल छ, जोसँग एउटा एक कट्ठा जमिन छैन र एक धुर जमिनमा तिनीहरू खेती गर्न प्रयास गरिरहेका छन्। यो राजाले जमिन खाएनन्, राजाको धेरै जमिन होला, उसले यो देश बनायो, लड्ने को थिए? अहिले म एउटा मुकाम रणमैदान भन्ने किताब पढिरहेको छु, मैनालीजीले लेख्नु भएको। त्यहाँ हेर्नुहोस्, त्यहाँ राजा लड्न गएको छ कि जनता लड्न गएको छ? अङ्ग्रेजसँग को लड्दैछ, त्यहाँ को मरिरहेको छ? कतिवटा राजा मरे युद्ध गरेर, तपाईँले अहिलेसम्म देख्नु भएको छ? यो देश बनाउने बेलामा कतिजना राजा मरे? मलाई हिसाब दिनुहोस्। जो राजावादी भन्नेहरूलाई म हिसाब लिन चाहन्छु उहाँहरूसँग। कतिवटा राजा मरे अनि कति जनता मरे? लाखौँ लाख जनताहरू मरेर बनाएको देश, तपाईँ यो देशलाई अनि एउटा राजा आएपछि यो देश बन्छ भनेर बेवकुफ बनाएर जनतालाई तपाईँ बेवकुफ बनाउन खोज्दै हुनुहुन्छ, डम्फु बजाइराख्नु भएको छ, धमिलो पानीमा माछा मार्नु भएको छ र तपाईँ सानो रविन्द्र मिश्र बनिराख्नु भएको छ। यो भएन। तपाईँ विचलनमा जानुभयो, तपाईँको विचारधारा छैन भन्ने कुरा यहाँबाट तपाईँसँग हिजो पनि विचारधारा थिएन भने, हिजो right to reject right to recall गर्ने, अहिले राजा चाहिन्छ भन्ने, अनि यो भनेको के हो भनेपछि त्यसकारण यी सबै कुराहरू भनेका यी आफूलाई के गर्दा फाइदा हुन्छ होला। उहाँलाई राजाले भेट्नुभयो होला, राजालाई भेटेपछि राजावादी, भोलि मोदीलाई भेट्यो भने उहाँ मोदीवादी, अनि अर्कोलाई भेट्यो भने अर्कोवादी भएर जाने, यस्ता विचारधारा यो भएका यो देशका विद्वानहरू सबैभन्दा काम नलाग्ने देखिरहेको छन्। किनभने यिनीहरू जे गर्दाखेरि भ्युज आउँछ, जे गर्दाखेरि दुई चारवटा समर्थन आउँछ। हिजो रवि लामिछानेको तथा नाम गाली गर्नुभयो अनि जम्मैले उहाँलाई आक्रमण गर्न थाले। आक्रमण गर्न थालिसकेपछि उहाँलाई पनि समर्थक चाहियो, कमेन्ट चाहियो अब उहाँलाई समर्थकहरूको, अनि राजावादी भएर त्यताको कमेन्ट बटुल्नको लागि तपाईँ राजावादी बनिराख्नु भएको भने तपाईँबाट, तपाईँहरू जस्ताहरूबाट यो देशमा, यो देशलाई अझै विद्रोह, अझै खरानी बनाउने खेलमा मात्र तपाईँहरू लागिराख्नु भएको छ। तपाईँहरूलाई अहिले थाहा छैन, तपाईँहरूलाई केही पनि थाहा छैन कि तपाईँहरू कसरी कसरी अर्काको गोटी बनिराख्नु भएको छ। तपाईँहरूलाई गोटी बनाइएको छ। त्यसकारण विद्वानहरूले तार्किकता राख्नु पर्यो। खालि लोकतन्त्रको विरोध गर्ने, गणतन्त्रको विरोध गर्ने यो होइन, यसलाई कसरी सुधार्ने, यसलाई कसरी राम्रो पार्ने। जुन दिनसम्म तपाईँ आफू सुध्रिनुहुन्न, हिम्मत गर्नुहुन्न, तबसम्म यो देश सुध्रिँदैन। कुनै नेताले, कुनै माइकालालले, कुनै राजाले, कुनै ओली प्रचण्ड र देउबाहरूले यो देश बनाउने होइन। यो देश तपाईँले बनाउने हो। तपाईँ जो सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँले आफ्नो सङ्घर्ष यो देशको शासन सत्ता, यो देशको व्यक्ति खतम गर्नको लागि तपाईँले सङ्घर्ष गर्ने जुन दिन हौसला राख्नुहुन्छ त्यो दिन मात्र यो देश बन्छ, नत्र तपाईँहरू हामी सबै मिलिमिलिकन यो देश अर्कालाई बुझाउँदैछौँ। जुन अघि प्रशान्तजीले भन्नुभएको छ, म फेरि पनि दोहोऱ्याउँदैछु, अब ठुला कन्ट्रीहरूले कुनै पनि बेला हामीमाथि आक्रमण गरे भने बोलिदिने संसारमा कोही हुनेवाला छैन। हामी सशक्त पनि छैनौँ, शक्तिशाली पनि छैनौँ। इन्डियाले त्यसै राजालाई समर्थन गरिरहेको छैन, उसले खेल बुझिसकेको छ, अमेरिकाको खेल बुझेको छ, चाइनाको खेल बुझेको छ, रसियाको खेल बुझिरहेको छ। त्यसकारण भोलि नेपालमाथि आक्रमण गरेर यो सेना विघटन गरेर नेपालमाथि आक्रमण गरियो भने म सजिलै यो देश लिन सक्छु भन्ने उसलाई लागेको छ। त्यो अनुसारले ऊ राजा भनेर अगाडि बढाइरहेको छ। दक्षिणको यो शक्ति यसरी काम गरिरहेको छ। यो कुरा बुझ्न म सबैहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
अनि त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा मैले उहाँले के राखेँ जुन अहिलेको समयसँग हाम्रो सन्दर्भसँग जोडिन जान्छ कि चाहिँ बङ्गलादेशमा यस्तो सामाजिक उद्यम गर्ने संस्थाहरू ग्रामीण नोबेल प्राइज जितेको हाम्रो त्यही मोहम्मद युनुस, ब्र्याक भन्ने संसारको सबभन्दा ठुलो एनजिओ त्यो बङ्गलादेशमा छ के। अनि त्यो चाहिँ किन यति सक्सेसफुल भएको होला, किन यति सफल भएको होला? र हाम्रो नेपालमा एनजिओहरूको नाम सुन्ने बित्तिकै डलरको खेती हैन, डलरको कुरा र नेगेटिभ कुराहरू आउने गर्छन् कि होइन, त्यस्तो किन भएको होला? मैले चाहिँ बुझ्न सकेन। तपाईँले बताउनुहुन्छ भने डिनरमा कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने मैले सोच्दाखेरि त के भएको रहेछ भने एनजिओहरू तपाईँको देशमा कहिले आयो त? तपाईँको देशमा चाहिँ जब 46 सालमा 1990मा एनजिओहरू धेरै आयो, विदेशी दाताहरू पनि आयो र एनजिओहरू पनि धेरै आयो। र हाम्रो देशमा चाहिँ जुन बेला अनिकाल परिरहेको थियो, भर्खरै बङ्गलादेश बनेको थियो र त्यहाँ सरकार पनि थिएन। मुजिबुर रहमान भन्ने नेता हुनुहुन्थ्यो, तर सरकार चाहिँ अहिलेसम्म बनिसकेको थिएन, मान्छेहरू भोकभोकै बसिरहेको थिए। त्यो बेलामा एनजिओ चलाउनलाई सबभन्दा राम्रा खालका मान्छेहरू चाहिँ बङ्गलादेशका अगाडि आए र उनीहरूले नै चलाएका एनजिओहरू आज ग्रामीण हुन्, ब्र्याक हुन् र सैकडौँ अरू एनजिओहरू कस्ता छन् भने बङ्गलादेशको सबभन्दा उच्च कोटिका व्यक्तिहरूले चलाएका एनजिओहरू चाहिँ संसारकै सबभन्दा उच्च कोटिको एनजिओ बनाउनु पुग्यो। तर सायद तपाईँको देशमा उहाँले लाज मानेर भन्नुभयो कि 46 सालपछि यो लुटतन्त्र जुन आयो, एउटा पक्ष चाहिँ राजाहरू थियो, राजपरिवारका मान्छे, त्यसलाई पनि लुट्नु छ, सँगसँगै एउटा कम्युनिस्टहरूले लुट्नु थियो, अर्को काङ्ग्रेस थियो, तिनैजना लुटेराहरूको बिचमा तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय पैसाहरू कसले सबभन्दा बढी लुट्ने, त्यसको कम्पिटिसन सुरु भयो। त्यसैले आफ्ना मान्छेहरू, आफ्ना बुहारी, आफ्ना ज्वाइँ, यस्ता मान्छेहरूलाई एनजिओ बनाउन लगाएर हैन देशलाई लुट्ने प्रक्रिया सुरु भएको हुनाले कुनै चिजको जन्म कुन कन्टेक्स्टमा भएको, जुन बेला त्यो जुन कन्टेक्स्टमा त्यो जन्म लुटेराले लुट्यो, देश बनाउनेले देश बनायो हैन। त्यसैले चाहिँ तपाईँहरूको देशमा सायद उहाँले भन्नुभयो, तर मलाई लाग्छ त्यो सत्य नै हो कि चाहिँ हाम्रो जुन परिप्रेक्ष्य रह्यो, जुन कन्टेक्स्ट रह्यो, जुन बेला हाम्रो देशमा चाहिँ यस्ता चाहिँ एनजिओहरू आए र डोनर एजेन्सिजहरू आए, त्यो बेलामा लुटतन्त्रको नै बोलबाला भएको हुनाले लुटेराहरू नै त्यो तपाईँको विदेशी अनुदानलाई प्रयोग गर्न थालेपछि चाहिँ हाम्रो विदेशी अनुदानहरू बिग्रिँदै गएको र आजको दिनमा जुन तपाईँ हामीले डलरका खेती यताउता भन्छौँ त्यो पुरै तरिकाले गलत होइन, त्यो आंशिक रूपले सत्य कुरा हो हैन। दोस्रो कुरा के हो भने विदेशी हस्तक्षेप र अनुदानको जुन हामी कुरा गर्छौँ त्यो कस्तो हो भने चाहिँ तपाईँको शरीरमा तपाईँ भनौँ बी पोजिटिभ तपाईँको ब्लड ग्रुप हो, अनि कोही मान्छेले तपाईँले चाहिँ धेरै माया गर्छ, उसले चाहिँ ए पोजिटिभ तपाईँको जिउमा ब्लड राखिदियो भने तपाईँ मर्न पनि सक्नुहुन्छ। माया त तपाईँले धेरै गरिरहेछ नि त, उसले ब्लड दिएछ होइन, ब्लड उसले निकालेर तपाईँले 350 ml दिएछ, तर पनि तपाईँ मर्न सक्नुहुन्छ कि। त्यसैले नेपाल जुन तरिकाको राष्ट्रको रूपमा, जुन तरिकाको राज्यको रूपमा विकसित भइरहेको थियो, त्यो एउटा उदारवादी राज्य नभएको हुनाले होइन, यहाँ त राजतन्त्रात्मक प्रणालीका मान्छेहरू थिए जसले त्यो उदारवादको कुरालाई बुझ्नै सकेन, लुटतन्त्रतिर लागे, अथवा समाजवादी सोचका मान्छेहरू थिए जसलाई के लाग्छ भने पैसा त रुखमा फल्छ होइन, जति पनि धन कमाउने मान्छेहरू त्यो करप्ट नभइकन धन कसरी कमाउन सक्छ, चोरहरू जति चाहिँ इमान्दार हुन्छन्, धनी जति सबै चोर हुन्छन् होइन। यस्ता सोचबाट चाहिँ जो मान्छेहरू उत्प्रेरित छन् त्यो मान्छेलाई के लाग्यो भने धन आइरहेछ भने लुट्ने हो होइन, ठिक छ। त्यो भएको हुनाले ए पोजिटिभ ब्लड भएको शरीरमा जब बी पोजिटिभ ब्लड दिइयो अनि ए पोजिटिभ त मान्छे कि त बिरामी भइहाल्छ कि मरिहाल्छ होइन। त्यो भएको हुनाले यो जुन ग्लोबल डोनेसन्सहरू हुन्छ, ग्लोबल जुन सपोर्टहरू पाइन्छ, जुन फिनान्सियल एड हो, त्यो कसलाई दिन खोजेको हो होइन। यही फिनान्सियल एड दिएर दोस्रो विश्वयुद्धपछि जर्मनी चाहिँ फेरि आफ्नो खुट्टामा उभिहाल्यो, जापान आफ्नो खुट्टामा उभिहाल्यो, लन्डन चाहिँ पुरै एउटा के भन्छ एउटा धुलै धुलो भइसकेको थियो, ढुङ्गा ढुङ्गा भइसकेको ठाउँलाई फेरि चाहिँ यही फरेन एडबाट अगाडि बढ्यो, जापान यही फरेन एडबाट अगाडि बढ्यो। तर हाम्रो नेपाल चाहिँ फरेन एडबाट अगाडि नबढ्दाखेरि त यो कहीँ ए पोजिटिभ र बी पोजिटिभको रगतको समस्या त रहेनछ भन्ने प्रश्न त उठ्छ नि मान्छेको दिमागमा। त्यसैले के हो भने हामीले चाहिँ नेपाल नराम्रो भयो फेरि राजाले लिएर आऊ होइन, फेरि जङ्गबहादुरले लिएर आऊ भन्न धेरै सजिलो छ कि होइन। तपाईँलाई थाहा छ कि राणा शासन समाप्त हुँदाखेरि नेपालमा 2% मान्छे मात्रै साक्षर थियो होइन, र 200 मान्छे मात्रै एसएलसी थियो कि होइन, ठिक छ। र आजको दिनमा जतिसुकै हाम्रो चाहिँ लोकतन्त्रले नराम्रो काम गरे पनि, जतिसुकै पनि लोकतन्त्रको नराम्रो तपाईँ काम गर्नुहुन्छ भने तपाईँ त्यो कहाँ 12 किलोमिटर मात्रै सडक थियो पुरै नेपालमा, आज तपाईँ चाहिँ 12 किलोमिटर दिनमा बन्छ होला, त्यहाँ थोत्रै बन्छ होला होइन। कहाँ के कम्पेरिजन गरे होला कि राजतन्त्रसँग लोकतन्त्रलाई होइन? लोकतन्त्र राजतन्त्र कम्पेयर गर्न मिल्छ? र फेरि राजा ल्याउने कुरा गर्ने हामीले, फेरि अन्धकार युगमा जाने त होइन, फेरि रैती भन्ने होइन। भर्खर त हामी अहिले भर्खर नागरिक भएर यहाँ यो 200वटा क्यामेरा आउन सक्छ राजतन्त्रमा यसरी। त्यो भएको हुनाले कुरा के छ भने कुरालाई कन्टेक्स्टमा मात्रै बुझ्नुपर्छ। मान्छेलाई कुनै रोग लागेको छ, टाउको दुखेको छ भने त्यसलाई क्यान्सरको इलाज दिने होइन। मान्छेलाई कुनै समस्या, लोकतन्त्रमा हाम्रो समस्या आएछ भने त्यो समस्याको समाधान पो गर्ने हो कि अझै त्यसलाई क्यान्सर लगाइदिने हो, लोकतन्त्रलाई नै मारिदिने हो क्या होइन। त्यो भएको हुनाले कस्तो छ भने ठिक छ, हामी सबै नेपालवासीहरू रिसाएका छौँ अहिले, हामी चाहिँ चिनको हेर्छौँ, भारतको हेर्छौँ, विभिन्न समस्याहरू हेर्छौँ, तर मूल रूपमा अहिले समस्या के छ भने अति दलीयकरण नेपालमा भयो होइन। हुनुपर्ने ब्लड प्रेसर 120/80 भएको छ, 180 बाई चाहिँ 220 होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ मान्छे त मरिस त मरिहाल्छ नि त। त्यसले गर्दा समाजमा दलको जति प्रयोग हुनुपर्ने, जति उपयोग हुनुपर्ने राज्यमा अर्थव्यवस्थामा त्योभन्दा बढी भएको हुनाले त्यसलाई हामीले कसरी कम्ती बनाउन सक्छौँ र कसरी लोकतन्त्रलाई चाहिँ सही मायनामा लोकतन्त्र बनाउन सक्छौँ, त्यो पो आजको चुनौती हो कि लोकतन्त्रबाट फेरि हामी जङ्गबहादुरलाई लिएर आउने होइन, हामी फेरि राजतन्त्रतिर जाने, यो कुरा त आफ्नै खुट्टामा बन्चरो हान्ने जस्तो कुरा हो। यो कुरा सोच्न पनि मान्छे कसरी सक्छ होइन, त्यो मलाई अचम्म लाग्छ। र त्यो मानसिक दरिद्रतालाई म चाहिँ एकदम प्रश्न उठाउँछु कि चाहिँ मान्छे चाहिँ म रैती नै बन्छु, म तपाईँको खुट्टामा बस्छु, म तपाईँको आँखामा आँखा हालेर कुरा गर्न सक्दिनँ, म तपाईँसँग हात मिलाउन सक्दिनँ, म त्यसमा खुसी हुन्छ कोही भन्छ भने म त्यसको मानसिक दरिद्रतालाई म अब के भन्नु के। त्यो भएको हुनाले के छ भने लोकतन्त्रमा समस्याहरू आएका छन् र त्यो लोकतन्त्रको समस्याहरूलाई समाधान गर्ने हो। यो होइन कि लोकतन्त्रको हत्या गरेर फेरि जङ्गबहादुर र राजाहरूलाई जन्माउने हो र फेरि पारसको लात जुत्ता खाने हो होइन, फेरि हामी चाहिँ त्यही रैती भएर चाहिँ दुनियाँमा बस्ने हो कि होइन। त्यो भएको हुनाले पहिलो कुरा के छ भने विदेशी अनुदान र विदेशी हस्तक्षेप, अनुदानको कुरा मैले गरिसकेँ। अनुदान चाहिँ नेपालमा जति पनि डोनर छ तपाईँहरूले केलाएर हेर्नुहोस् के अहिले ट्रम्पले के भनिरहेछ होइन, यहाँका मान्छेहरू जस्ट उल्टो यसको व्याख्या गरिरहेछ। ट्रम्पले के भनिरहेछ भने यस्ता फाल्तु देशहरू माइन्ड नगर्नु होला, हाम्रै देशहरूको बारेमा उसले भनिरहेछ कि यो देशहरू कहिले पनि सुध्रिन सक्दैन, अमेरिकन ट्याक्स पेयरको पैसा चाहिँ यस्तो रद्दी देशहरूलाई किन दिएको होला, फिर्ता लिएर आइज भनिरहेछ कि उसले होइन। अनि हामीले त्यो बुझि नै रहेको छैन होइन। हामीलाई के लागिरहेछ भने अरे यहाँ मान्छेले पैसा चोरी गरिरहेको थियो, त्यो चोरीको दुःख छ उसलाई, ए चोरीको दुःख होइन उसलाई के होइन। उसले के भनिरहेछ भने अमेरिकाले यो डाइभर्सिटी इन्क्लुजन, यो जुन हाम्रो एलजिबिटिआई कम्युनिटी छ, महिलाहरू हुन्, नेपालमा विभिन्न जनजातिहरू हुन्, यिनीहरूको लागि अमेरिकाको ठेक्का हो, यो नेपालको आफ्नो काम हो, आफै गर। अमेरिकाले किन पैसा दिनु पर्यो, क्लाइमेट चेन्जको लागि अमेरिकाले किन पैसा दिनुपर्छ, आफ्नो आफ्नो काम गर भन्छ कि उसले। त्यसले गर्दा जो मान्छेले के भन्नुहुन्थ्यो कि युएसएआइडी अथवा चाहिँ के अरे तपाईँको एमसिसी यस्ता मुद्दाहरू चाहिँ नेपालमा अमेरिकाको कुनै इन्ट्रेस्ट छ त्यसैले ऊ आएको हो, त्यसको त एकदमै उसले सरासर जवाब दिइरहेको छ, कुनै इन्ट्रेस्ट छैन। त्यो डेमोक्रेटिक पार्टी जुन थियो होइन, त्यसको चाहिँ मूर्खतापूर्ण काम थियो होइन, जसले संसारभरिमा चाहिँ अमेरिका जस्तो लिबरलिजम बनाउन चाहन्छ, मान्छेहरूको आइक्यू लेभल दुनियाँको लोएस्ट छ, साक्षरता दर केही पनि छैन र हाम्रो ट्याक्स पेयरको पैसा चाहिँ यस्तो गरिब र यस्तो मूर्ख देशहरूमा गएर पैसा खर्च गर्न पाइन्छ, अमेरिका फर्स्ट भनेर मेरो पैसा लिएर आइज, एमसिसीमा जस्तो सुकै लेखेको कुरा छ त्यसलाई म बरु इन्टरनेसनल कोर्टमा जाउँला, तर म 90 दिनको लागि म यसलाई रोक्छु र युएसआइडीको पैसालाई त कम्प्लिटली रोक्छु भनिरहेछ उसले।
त्यो कुरालाई पनि नबुझिकन अहिले पनि हामीले पुरानै जुन कन्सपिरेसी थ्योरी छ त्यसलाई अझै बढाइरहेछौँ, होइन? कि यस्तो छ उस्तो छ, दुनियाँलाई थाहा पनि छैन यो देश कहाँ छ, अनि हामीलाई के लाग्छ भने पुरा दुनियाँ चाहिँ यही देशलाई हिरा ठानेर चाहिँ त्यो हिरा कसले यो कोहिनुर पाउला भन्ने चाहिँ मान्छेले खोजिरहेछ, होइन? यस्तो कुराहरू आफूलाई नै आफूलाई ठुलो बनाउनु हुँदैन। हामी सानो पनि होइन, हाम्रो आफूमा स्वाभिमान राख्नुपर्छ। तर अन्नेसेसरी चाहिँ अज्ञानताले भरेको हाम्रो देशमा चाहिँ हामीले अन्नेसेसरी चाहिँ तपाईँको कन्सपिरेसी थ्योरीहरू गरेर जनतालाई कन्फ्युज पनि पार्नु हुँदैन। त्यसैले चाहिँ विदेशी हस्तक्षेप र विदेशी अनुदानको कुरामा अनुदान अघि मैले भने रगत दिए जस्तै अनुदान राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। विदेशी हस्तक्षेप कहिले पनि राम्रो हुँदैन। विदेशी हस्तक्षेप कहिले हुन्छ तपाईँको देशमा? हाम्रो देशमा विदेशी हस्तक्षेप कहिले हुन्छ? जब तपाईँ आफ्नो कुराहरू आफै मिलाउन सक्नुहुन्न, होइन? उहाँले स्वागतजीले भन्दै हुनुहुन्थ्यो कि कुनै पनि आयो अहिले चाहिँ तपाईँको समावेशिताको मुद्दा, अब यो जातिको मान्छेलाई को सट्टामा फलानाको श्रीमती, फलानाको बुहारी, होइन? यस्तो बैमानीपूर्वक जब तपाईँ व्यवहार गर्नुहुन्छ 52% महिलासित, 33% जनजातिहरूसित, 33% मधेसीहरूसँग, थारूहरूसित भने अर्का मान्छे त कुरेर बसिरहेको हुन्छ नि। तपाईँको घरको झगडाले गर्दा उसले त्यसको आएको मौकाको फाइदा उठाउँछ। उसले कहिले लिम्बूलाई पैसा दिन्छ, कहिले मधेसीलाई पैसा दिन्छ, कहिले मुसलमानलाई पैसा दिन्छ, गरिहाल्छ नि त। आफ्नो देशको मान्छेहरूलाई मिलाएर बस्नुहुन्छ भने अन्तर्राष्ट्रिय चलखेल गर्ने सम्भावना धेरै कम हुन्छ। जसरी इजरायलको इक्जाम्पल लिनुहोस्, सानो देश छ कि इजरायल, तर इजरायलले आफ्नो सारा देशको मान्छेलाई चाहिँ कन्ट्रोल गरेर बसेछ। कसले विदेशी हस्तक्षेप गर्न सक्छ इजरायलमा? कसको हिम्मत छ, होइन? सिङ्गापुर जस्तो सानो देश छ, त्यहाँ मले मान्छे बस्छन्, त्यहाँ चाहिँ इन्डियन मान्छेहरू इन्डियनै भन्छ, त्यहाँ त मधेसी पनि भन्दैन, इन्डियनै भन्छ ठ्याक्कै। इन्डियन बस्छन्, मले बस्छन्, त्यहाँ चाहिँ चाइनिज बस्छन्, होइन? त्यहाँ तपाईँ जानुहोस् त, एउटा टोइलेटमा पनि 4 भाषामा लेखेको हुन्छ कि, होइन? सबै संविधानै कस्तो बनाएको छ भने राष्ट्रपति फलाना एथनिसिटीबाट आएछ भने प्रधानमन्त्री फलाना एथनिसिटीबाट आउनुपर्छ, अर्को एथनिसिटीबाट आउनुपर्छ, अर्को जातिबाट आउनुपर्छ कि, होइन? भनेपछि सिङ्गापुरमा कसले चाहिँ विदेशी हस्तक्षेप गर्न सक्छ भन्नुहोस् त? कसले गर्न सक्छ? कहिले आजसम्म सुन्नु भएको छ कि सिङ्गापुर एउटा सानो सहर हो कि काठमाडौँ जतिको हो कि सिङ्गापुर? विदेशी हस्तक्षेप गर्न सकिरहेको छ कसैले? किनभने देशको राज्यले आमाको रूपमा जति पनि बच्चाहरू छ सबसँग राम्रो व्यवहार गरेपछि कुनै पनि बच्चालाई त आफ्नो आमा प्यारो हुन्छ कि चाहिँ त्यो बाहिरको मान्छे प्यारो हुन्छ? दुई चार दिन प्यारो पनि भइहाल्यो भने अन्तमा त आफ्नो आमाकोमा आउँछ नि मान्छे त। जो आफ्नै देशमा तपाईँ भेदभाव गर्नुहुन्छ, समस्या गर्नुहुन्छ भने विदेशी हस्तक्षेप त राणाहरूले पनि भन्थ्यो। जब चाहिँ राजा त्रिभुवनले आफैलाई हाइज्याक गराएर इन्डिया जानुभएको थियो, त्यो के थियो? आजसम्म दुनियाँमा सुन्नु भएको छ कुनै राजाले आफूलाई आफै चाहिँ एउटा विदेशी शक्तिलाई बोलाएर त्यो हवाईजहाजमा चढेर इन्डिया जानुभयो उहाँ, होइन? त्यो विदेशी हस्तक्षेप थिएन, होइन? अनि त्योभन्दा यो हाम्रो चाहिँ दिल्लीमा चाहिँ जुन माओवादीको एग्रिमेन्ट विदेशी हस्तक्षेप होइन, होइन? जहाँ हाम्रो नेपाली काङ्ग्रेसहरू सबै बैरगनियामा र बनारसमा काम गर्नुहुन्छ, त्यो विदेशी हस्तक्षेप होइन। कम्युनिस्ट पार्टीहरू कलकत्तामा खुलेको विदेशी हस्तक्षेप होइन। विदेशी हस्तक्षेप त भइहाल्छ नि। जब राणाले राजाले नेपालमा पार्टी खोल्न दिँदैन भने मान्छे जान्छ कहाँ? पटनामा जान्छ, बैरगनियामा जान्छ, कलकत्तामा जान्छ। अब जब देशमा पार्टी खोल्नलाई कुनै गाह्रो छैन भने को मान्छे बैरगनिया गइरहेछ, को मान्छे चाहिँ कलकत्ता गइरहेछ? एकचोटि भन्नुहोस् त मलाई। कुनै पार्टी आज कलकत्तामा खुल्छ? कुनै पार्टी आज चाहिँ पटनामा खुल्छ, बनारसमा खुल्छ? किनभने त्यो सुविधा भएपछि त किन जानु पर्यो त्यहाँ, होइन? त्यसै गरी के छ भने जब राज्यले एउटा आमाको रूपमा सबैजनासँग जब उसले भेदभाव गर्दैन, राम्रो सम्बन्ध राख्छ, माया गर्छ, इक्वल ट्रिटमेन्ट गर्छ भने आफसे आफ विदेशी हस्तक्षेप कहिले पनि सिद्धिन सक्दैन। हेर्नुहोस्, यो गफ हो, तर एलिमिनेट हुन सक्दैन, सिद्धिन सक्दैन, तर धेरै कम भएर जान्छ र त्यो कम भएको कुराले हामी ह्यान्डल गर्न सक्छौँ। आज नेपालमा जुन विदेशी हस्तक्षेप भएको हो त्यसको मूल कारण विदेशीहरू होइन के, हाम्रा देशको राज्यको बेइमान मान्छेहरू, जातिवादी मान्छेहरू, जसले एउटा देश जुन चाहिँ मल्टिनेसनल स्टेट हो, जो चाहिँ तपाईँको बहुराष्ट्रिय बहु सांस्कृतिक समाज हो, बहुधार्मिक समाज हो, त्यसलाई चाहिँ एकल धार्मिक बनाएर, होइन, हामी के भनिरहेछौँ? हामी फरक छौँ, हामी सलाद जस्तो बन्न चाहन्छौँ, हामी सुप बन्न चाहँदैनौँ, होइन? सुपमा पनि सबै कुरा 15वटा कुरा मिक्स भएपछि सुप भइहाल्छ नि त, होइन? सुप पनि मिसाएको हो र सलाद पनि मिसाएको हो, तर सलाद र सुपमा के फरक हुन्छ भने ठ्याक्कै देखिन्छ, गाजर पनि छ, मुला पनि छ, हैन, कागती पनि छ, सबैको इन्डिपेन्डेन्ट एक्जिस्टेन्स पनि छ, सबैजना आफ्नो तरिकाले आफ्नो आफ्नो पहिचान पनि बोकेका छन्। तर सँगसँगै के भन्छौँ हामी? ग्रिन सलाद, हैन, त्यसमा सबै कुरा हुन्छ, हैन। सो हामी ग्रिन सलाद तरिकाको समावेशिता चाहन्छौँ। कसैले त्यसलाई सुप बनाउन चाहन्छ कि त्यसलाई खुब उमाल्छु, पकाउँछु, सबै एउटै भइहाल्छ, त्यस्तो हुन्छ।
त्यो हुँदै हुँदैन, त्यो सक्दै सक्दैन। कहीँ पनि तपाईँले मान्छेले आफ्नो आइडेन्टिटीलाई, आफ्नो एक्जिस्टेन्सलाई गमाएर त्यो केही पनि काम गर्न चाहँदैन। त्यसैले चाहिँ विदेशी हस्तक्षेपको कुरामा पनि म के भन्छु भने विदेशीहरूलाई माया गरेको होइन, विदेशीहरूलाई राम्रा हुन् भन्ने पनि भनेको होइन, तर प्राइमरली हाम्रो राज्यको यो मेन रिस्पोन्सिबिलिटी हो कि विदेशी हस्तक्षेपलाई हामीले कसरी मिनिमाइज गर्ने र विदेशी हस्तक्षेपलाई मिनिमाइज गर्नलाई स्वदेशी शक्तिहरूलाई तपाईँले बलियो बनाउनुपर्छ र नेपालको सबै जात जाति, सबै सेक्स, सबै जेन्डर, सबैलाईसँग तपाईँ राम्रो व्यवहार गर्नुहुन्छ भने किन चाहिन्छ युएसआइडी? युएसआइडीको डेटा अहिले हेर्नुहोस् त, सबै कसलाई कसलाई दिएको छ? एलजिबिटिआई कम्युनिटीले, जनजातिले। किन राज्यले दिँदैन? अनि त युएसआइडीले दिन्छ नि त, कसले दिन्छ त, होइन? आफ्नो राज्यले दिँदैन, त्यसपछि विदेशी राज्यको शरणमा जानुपर्छ। अब त विदेशीसँग किन लिइस् भन्छ कि तपाईँ दिनुहोस् न, त्यसो भए तपाईँ दिनुहुन्न, होइन? त्यो भएको हुनाले यो जुन कुरा छ सानोमा मैले भने जुन हाम्रो चाहिँ तपाईँको यो के अरे विदेशी चलखेल भनौँ, विदेशी अनुदान भनौँ, विदेशी हस्तक्षेप भनौँ, यसलाई एउटा पर्सपेक्टिभमा मैले राख्न खोजेँ। लास्ट कुरा, युवाहरूको पलायन, होइन? युवाहरू को हुन्? को हो युवाहरू, होइन? युवाहरूको जुन पलायन भइरहेछ, कुनै पनि देशमा सबभन्दा इम्पोर्टेन्ट कुरा त्यहाँको नागरिक हुन्छ। म नागरिक प्रथम, होइन, पिपुल फर्स्ट भन्ने चाहिँ अभियानसँग म जोडिएको व्यक्ति हो। नागरिक चाहिँ मूल धन हुन्छ। जब हामी साना थियौँ, तपाईँहरू धेरै युवा हुनुहुन्छ, हामीले पढ्थ्यौँ महेन्द्रमालामा हरियो वन नेपालको धन। अरे बाबा, हरियो वन नेपालको धन रहेछ भनेर हामी दिनै निकै दिनसम्म कुर्यौँ। हरियो वनले त एक रुपियाँ पनि दिएन हामीलाई, होइन? ठिक छ। अनि हरियो वन नेपालको धन रहेछ, होइन? त्यसपछि आयो कि हाइड्रो पावर नेपालको धन, होइन? ठिक छ। त्यसपछि हाइड्रो पावरलाई पनि कुरियो निकै दिनसम्म। अहिले केही हाइड्रो पावरले अलिकति करामात चाहिँ देखाएको छ, तर लामो पिरियडसम्म हामी 14 घन्टासम्म बिजुली छैन। हाइड्रो पावर नेपालको धन कता गयो त हाइड्रो पावर, होइन? तर मूलत जुन हाम्रो राज्यले, हाम्रो समाजले बिर्सिरहेछ, मूल धन को हो? यहाँ उभिरहेको मान्छेहरू, जो यहाँ मान्छे बसिरहेछ नि, न हरियो वन जङ्गलले आफै पैसा दिन्छ तपाईँले। वन जङ्गलमा गएर कसैले काम गर्नुपर्ने हुन्छ, कसैले सस्टेनेबल फरेस्ट्रीको काम गर्छ, कसैले फर्निचर बनाउँछ, कसैले वाइल्ड लाइफ कन्जर्भेसनको काम गर्छ, कोही गाइड बन्छ, कोही हात्तीको माहुत बन्छ, अनि न वनबाट चाहिँ तपाईँको पैसा पाउँछ। Human resource is our main resource, natural resource supporting रोलमा हो, है। नेचुरल रिसोर्स मेन रिसोर्स कसरी हुनसक्छ? नेचुरल रिसोर्स आफै तपाईँको चेक पठाइदिन्छ तपाईँले, त्यो त हुँदैन नि त। ह्युमन रिसोर्सलाई कहिले पनि हामीले इम्पोर्टेन्स दिएन। हरियो वन नेपालको धन भन्छौँ, हाइड्रो पावर हामी नेपालको धन भन्छौँ, यहाँको मान्छे नेपालको धन खै त, है। त्यो भएको हुनाले मूलत जुन जुन देशले, तपाईँ अमेरिकालाई हेर्नुहुन्छ भने प्रोटेस्टेन्ट एथिक्स भन्छ कि उनीहरूले, प्रोटेस्टेन्ट एथिक्समा विश्वास गरेको मान्छेहरू अमेरिकामा आयो संसारभरिबाट। अनि उनीहरूले के भन्थ्यो भने सुट प्यान्ट लगाएर दिनभरि बस्नुपर्छ, गडको काम हामी गरिरहेछौँ। सो त्यो त्यहाँको जुन चरित्र थियो, धार्मिक चरित्र थियो, त्यसलाई इकोनोमिक टुलको रूपमा अमेरिकाले प्रयोग गरेर आज संसारको सबभन्दा विकसित देश बनेर बसेछ कि। हाम्रो छिमेकी चाइना, सबभन्दा लेबोरियस मान्छेहरू चाहिँ चाइनामा छन् कि, प्रश्नै उठाउँदैन, no question of over time के। What is over time? जबसम्म बसले भन्दैन तबसम्म घर जाने होइन, ओभर टाइमको कुनै कन्सेप्टै छैन। सो यति hard working and never questioning टाइपको जनता भएको हुनाले चाइनाले के सोच्यो, हो हेर त मेरो युवाहरू चाहिँ मेरा धन हुन् र यो युवाहरूको यो क्वालिटी हो। त्यो अनुसारले उसले के भन्यो भने I'll make it the factory of the world. पुरा वर्ल्डको फ्याक्ट्री चाहिँ उसले चाइनाले बनाइदियो, होइन? चाहे जे पनि तपाईँ यहाँ, मैले जे पनि यहाँ लगाएको यहाँ देखिराख्नु भएको छ नि, 90% चिज यो कोठाको तपाईँको क्यामेरा वामेरा सबै हेर्दाखेरि क्यानन निकन भन्छ, सबै त्यो चाइनाकै हो, कोही अमेरिकाको होइन। त्यो भएको हुनाले फ्याक्ट्री अफ the world किन बन्यो? किनभने के भन्यो भने यहाँको जुन युवा हो, खास गरेर युवा र त्यहाँको जुन नागरिक हो, त्यो मेरो मूलधन हो र त्यसको कुन चाहिँ क्वालिटी हो, त्यो क्वालिटीलाई मैले चाहिँ पलिस गर्छु र त्यसलाई बेच्छु। चाइना धनी भयो। अर्को छिमेकी हाम्रो भारत, होइन? उसले के देख्यो भने जवाहरलाल नेहरूको बेलामा आइआइटीहरू धेरै खोलियो, नेहरूले त त्यसको बेनिफिट लिन सक्नु भएन। तर पछिको बेलामा इन्डियामा जो गरिन्थ्यो 1990को दशकमा कि भारतमा 15,000 रुपियाँ इन्डियनमा एउटा इन्जिनियरलाई तपाईँ हायर गर्न सक्नुहुन्छ, त्यो दिनको स्यालेरी थियो कि अमेरिकामा हाई क्वालिटीको इन्जिनियरहरूको, के कोडरहरूको, होइन? अनि पुरा संसारलाई के लाग्यो भने सबभन्दा सस्तो कोडिङ कहाँ गर्न सकिन्छ? भारतमा। र भारतले पनि के भन्यो भने आउनुहोस्, बेङ्गलोरमा आउनुहोस्, हैदराबादमा आउनुहोस्, पछि त नोइडामा आउनुहोस्, दिल्लीमा आउनुहोस् के, होइन? र कोडिङ गर्नुहोस् कि योभन्दा सस्तो दुनियाँमा कोडिङ हुन सक्दैन। दुनियाँको आज तपाईँलाई थाहा छ, टाटा कन्सल्टेन्सी सर्भिस भन्ने एउटा कम्पनी छ कि अमेरिका इन्डियामा, त्यसमा 6 लाख इम्प्लोइ काम गर्छ कि सफ्टवेयर इन्जिनियरहरू के, ठिक छ। सो तपाईँ विचार गर्नु संसारको होइन, अहिले गुगल सबै देखिराख्नु भएको छ नि, एमाजोनदेखि अधिकांश, धेरै त नभनौँ तर कमसेकम ठुला ठुला नामहरू तपाईँ हेर्नुहुन्छ सबै इन्डियाको आइआइटीको प्रडक्ट्सहरू छ कि। किनभने भारतले पनि चिन जस्तै अमेरिका जस्तो के भन्यो भने हाम्रो मूलधन चाहिँ मेरो नागरिक हो, मेरो नागरिकको गुण के हो, हाम्रो नागरिकले टुटै फुटै भए पनि अङ्ग्रेजी बोल्दो रहेछन् कि इन्डियामा मान्छेहरू होइन। दुनियाँमा त अहिले थाहा छ कि छैन, अमेरिका र इङ्ल्यान्डभन्दा पनि अङ्ग्रेजी बढी बोल्ने मान्छे इन्डियामा रहेछन् होइन। टुटे फुटेको भए पनि अङ्ग्रेजी बोल्न जानेका छन् कि त्यहाँ मान्छेहरू। र कोडिङ भने म्यान्डरिनमा हुन सक्दैन, कोडिङ भने कोरियन भाषामा जापानिज भाषामा हुन सक्दैन, कोडिङ भने अङ्ग्रेजीमा मात्रै हुँदो रहेछ होइन। त्यो त ठुलो एडभान्टेज भएको इन्डियालाई होइन। भनेपछि दुनियाँभरको प्रोग्रामरहरू र ठुलो ठुलो कम्पनीहरू इन्डिया आइहाल्यो। र रेस्ट is history. पहिला चाहिँ सफ्टवेयरले ठुलो तमासा गर्यो, त्यसपछि तपाईँको फार्मास्युटिकल्सले गर्यो, त्यसपछि के के गर्यो के के गर्यो, सबै कुरा टाटा कम्पनीले संसारभरिमा ल्यान्ड रोभर किनिहाल्यो, के जगुवार किनिहाल्यो, पुरा संसारमै यिनीहरू तहल्का पिट्यो। तर सुरुवात कहाँबाट भएको थियो? सुरुवात चाहिँ आइटीबाट भएको थियो। र त्यहाँ चाहिँ के देखिएको थियो भने मानव सम्पदा जुन मेरो छ त्यो मानव सम्पदा के हो पहिला त्यो देखियो के। आजसम्म हामीले कहिले सोचेको छौँ कि नेपालको मानवीय सम्पदा के हो होइन, यहाँको ब्युटी के हो, तपाईँहरू जुन यहाँ बसिराख्नु भएको छ यो मान्छेहरूको ब्युटी के हो? खालि नराम्रो कुरा मात्रै हो र सुर्ती खान्छौँ हामी र सिगरेट खान्छौँ, हाम्रो राम्रो पक्ष केही छैन। म त इन्डिया धेरै जाने गर्छु, इन्डियामा हामीले आफ्नो गाडीको साँचो, मोटरसाइकलको साँचो पनि तपाईँले कसैलाई दिन सक्नुहुन्न। इन्डिया जानुभएको छ भने तपाईँले याद होला, काठमाडौँमा करोडौँको गाडीको साँचो हामी अन्जान मान्छेले दिएर डिनर गर्न गइहाल्छौँ कि होइन, र 3 घन्टापछि आउँछौँ कि। सपनामा पनि भारतमा कसैले त्यो सोच्न सक्दैन कि, ठिक छ। सो खालि के हुन्छ भने कुनै पनि चिजलाई तपाईँले चाहिँ हाम्रो पूर्वीय सभ्यतामा के भन्छ भने एउटा रुखलाई पनि मर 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 भन्ने मरिहाल्छ कि त्यो होइन। सो के छ भने तपाईँ हाम्रोमा धेरै राम्रो कुरा छ भने म भन्दिनँ हामी दुनियाँको सबभन्दा राम्रो हो पनि भने होइन, तर हामीहरूको क्वालिटीहरू छ, यो देशमा धेरै राम्रा क्वालिटीहरू छ होइन। त्यो क्वालिटीहरूलाई सरकारले, राज्यले, यहाँको समाजले पहिचान गर्नु पर्यो र त्यो क्वालिटीको आधारमा हामीहरूले जस्तै हाम्रो सर्भिस इन्डस्ट्रीमा थाइल्यान्डमा तपाईँ जानुहुन्छ भने किन थाइल्यान्ड चाहिँ सेक्स ट्रेडले गर्दा हामी बढी हाम्रो अलिकति पानी दिनु होला मलाई, बढी चाहिँ नाम चलेको सेक्स ट्रेडले गर्दा हो थाइल्यान्डमा। तर थाइल्यान्डको मान्छेहरूको सर्भिस हेर्नुहोस् त, दुनियाँमा त्यस्तो राम्रो सर्भिस तपाईँले त थाइल्यान्ड जानुहुन्छ त्योभन्दा राम्रो सर्भिस तपाईँले कहीँ पनि पाउँदैन होइन, ठिक छ। सो त्यसले सर्भिस इन्डस्ट्री बनायो, टुरिज्म त्यहाँको मेन चिज हो होइन। नेपालमा जे पनि हाम्रो ब्युटी छ होइन, तपाईँले कहिले ध्यान दिनुभएको छ कि चाहिँ माउन्ट एभरेस्ट चिनबाट पनि चढ्न सकिन्छ, माउन्ट एभरेस्ट नेपालतिरबाट पनि चढ्न सकिन्छ, तर मान्छेहरू 2 गुणा पैसा दिएर पनि नेपालतिरबाट माउन्ट एभरेस्ट चढ्छ। तपाईँले ध्यान दिनुभएको छ यो कुरा? जबकि बेस क्याम्पमा एयर कन्डिसन गाडीमा चाइनातिर आउन सकिन्छ, चाइनामा एयर कन्डिसन गाडीमा बसमा चढेर तपाईँ सो एयर कन्डिसन गाडीमा चढेर बेस क्याम्पमा पुग्छ। हाम्रो पहिला लुक्लामा हामी झर्छौँ होइन, त्यहाँबाट बिस्तारै बिस्तारै चाहिँ 7-8 दिनमा हामी बेस क्याम्पमा पुग्छौँ क्लाइमेटाइजेसन गर्दै, र त्यहाँ बेस क्याम्पमा चाहिँ एयर कन्डिसन गाडीमा आउँछ। भनेपछि त माउन्ट एभरेस्टै जब चढ्नु छ भने त उत्तरतिरबाट पनि चढे हुन्थ्यो होला नि त होइन, दक्षिणबाट किन चढ्नु पर्यो? यति सजिलो छ उत्तरबाट चढ्न होइन। तर किन मान्छे चाहिँ दक्षिणबाट, तपाईँलाई अनुमान कहिले डेटा अहिले गुगल सर्च गर्नुहोस् त, दुनियाँको बेस्ट माउन्टेनियर, दुनियाँको सबै अरबपति खरबपति जसलाई पनि माउन्ट एभरेस्ट जानु छ, माउन्ट एभरेस्ट चढ्नु छ, त्यसमा 5% मान्छे पनि चाइनातिरबाट चढ्दैन। 95% मान्छे जसलाई चोइस छ त्यो यतैबाट चढ्छ। किन होला विचार गर्नुहोस् त, किन होला? रुपियाँ पैसा पनि धेरै खर्च हुन्छ, टाइम पनि धेरै जान्छ। किनभने शेर्पाहरूको जुन चाहिँ क्यारेक्टरिस्टिकहरू हो होइन, उनीहरूसँग उठबस गर्न पाउनु, उनीहरूसँग चाहिँ जुन इन्टरेक्सन्सहरू गर्छ त्यो लाइफ चेन्जिङ इमेजरी हो। त्यो चाहिँ मान्छेहरूको जीवनै परिवर्तन गर्छ भने हजारौँ मान्छेले किताब लेखेका छन् यार होइन, हामी पढ्दैनौँ त्यो अर्कै कुरा हो। हजारौँ हजार किताबहरू संसारमा लेखिएको छ कि चाहिँ मान्छे यहाँ आउँदाखेरि यहाँको मान्छेहरूको भावनात्मक पक्ष जुन थियो त्यसको किताब लेख्छन् अङ्ग्रेजहरू त्यहाँ गएर। तर कहिले पनि हामी यसको बारेमा कुरा गर्छौँ? खालि फाल्तु कुरा, सबै नेपाली चोर हुन् होइन, सबै चाहिँ पैसा लिएर भोट दिन्छन्, यो गर्छन् त्यो गर्छन्, खालि सराप्दै सराप्दै गरेपछि त त्यो सरापेको मान्छे यहाँ किन बस्छ त होइन? यही मान्छे चाहिँ यहाँ चाहिँ एउटा सानो एकाउन्टेन्ट चाहिँ जीवनभरमा एउटा गाडी किन्न सक्दैन। मैले चिनेको एकाउन्टेन्टहरू अहिले अमेरिकामा क्यानाडामा गएको छ, 6 महिनामा 2टा गाडी किनिसक्यो, 2-3 वर्षमा स्विमिङ पुलवाला घरमा बसिरहेछ यार। अनि यहाँ उसलाई किन बस्छ यहाँ?
जो दिन रात हामी सरापेछ सरापेछ मान्छेलाई, होइन? त्यो भएको हुनाले के छ भने म कुरा कहाँ सकाइरहेको छु भने चाहिँ यो 20 मिनट 25 मिनटको आख्यानमा हामी सबै कुरा सिध्याउन सक्दैनौँ। खालि मैले जानी जानी आज कन्ट्रारियन भएर अरूहरूले भनेको कुरा र तपाईँले सुनिरहेको कुराभन्दा अलि फरक र करिब करिब अपोजिट कुराहरू मैले भनिरहेको छु, तर्कको लागि पनि हो र अलि बुझाउनलाई पनि हो कि होइन। अनुदान र विदेशी हस्तक्षेपको कुरालाई पनि हामी एउटा कन्टेक्स्टमा बुझौँ, कन्टेक्स्टबाट बाहिर नगएर नबुझौँ। हामी जोकर भएछौँ पुरै संसारमा, पहिला पनि जोकर थियौँ, फेरि जोकर भइरहेछौँ। ट्रम्पले चाहिँ सानो देशको सार्वभौमिकतामाथि ठुलो प्रश्न उठाएछ। लास्ट कुरा म भनिरहेको छु, मलाई अलि समय मैले बढी लिइसकेँ, मलाई थाहा छ। ट्रम्पले सार्वभौमिकताले ठुलो रूपमा प्रश्न उठाइरहेछ। उसले के भनिरहेछ भने युक्रेनले यदि चाहिँ लिन चाहन्छ भने लिन देऊ, युक्रेनको सर्टेन पार्टलाई रसियाले लिन देऊ, रसिया बलियो छ, युक्रेनको सर्टेन पार्टलाई लिन सक्छ, होइन। चाइनाले यदि चाहिँ ताइवानलाई लिन चाहन्छ भने लिन देऊ, ठुलो देशले त्यो लिन पाउँछ, होइन। मैले पनि बरु क्यानाडालाई आफ्नो 51औं प्रदेश बनाउँछु, मैले पनि पनामा कनाल चाहिँ कन्ट्रोल गर्छु, म पनि ग्रिनल्यान्ड लिन्छु, त्यो डेनमार्कको छ भने के मतलब, म ठुलो देश हो, म बलियो हो, म लिन्छु। त्यस्तै हाम्रो छिमेकी भारतले के सोचिरह्यो होला आजको दिनमा, उसले पनि यो 30औं प्रदेश चाहिँ म नेपाललाई बनाउँछु भन्यो भने नि कसले रोक्छ होला आजको दिनमा? पहिला त रोकिन्थ्यो त, युनाइटेड नेसन्सले रोक्थ्यो, होइन। संसारको एउटा सानो देश भए पनि सार्वभौमिकता सानो थोरै हुन्छ, सार्वभौमिकता त सबको बराबर हो नि त। सानो देश भए पनि उसको बोर्डरको तपाईँले रिस्पेक्ट गर्नुपर्छ। त्यो एन्टायर विश्व दृष्टिकोणलाई आजको दिनमा ट्रम्पले काटिरहेछ। म ट्रम्पले बिगार्देला भन्ने मलाई डर छैन, किनभने 4 वर्षको लागि राष्ट्रपति हो, 4 वर्षमा जे जे बिगार्न सक्छ बिगार्छ, पछि आउनेले फेरि मिलाउँछ जस्तो लाग्छ कि मलाई। तर यो 4 वर्षमा हामीले चाहिँ ट्रम्प राम्रो हो हेत्तेरिका, अनि तपाईँ एक सासमा सार्वभौमिकताको पनि कुरा गर्नुहुन्छ, अर्कोतिर ट्रम्प राम्रो हो भन्नुहुन्छ। सार्वभौमिकता माया छैन तपाईँलाई यो देशको, छैन भने ठिकै हो, होइन। त्यो भएको हुनाले यो सबै कुराहरूलाई अलिकति गहिरो गरी हामीले बुझ्नुपर्छ। खास गरेर अहिलेको च्याट जिपिटी र त्यो तपाईँको चाहिँ जेमिनीको जेनेरेसनहरू जुन छन् सबैले त्यो बुझ्नुपर्ने हुन्छ। र चाहिँ हामी हाँसोको पात्र संसारमा भएका छौँ, लोएस्ट आइक्यू छ अरे हाम्रो भनेर मान्छेहरू भन्छ, होइन। तपाईँको चाहिँ के अरे यो के भन्छ यो चिम्पान्जीको जुन छ, चिम्पान्जीभन्दा थोरै मात्रै हाम्रो आइक्यू बेटर रहेछ भन्ने मान्छे भन्छ, होइन। यस्तो अवस्थामा चाहिँ अलिकति हामीले चाहिँ अध्ययन गर्नु पर्यो, कुरा बुझ्नु पर्यो। अब लहै लहैमा जेसुकै प्रश्न उठाउँदाखेरि पनि आफ्नो उत्तर दिने कुरालाई तपाईँहरूले पनि रोक्नु पर्यो। सर हामी यहाँ चाहिँ यो उत्तर सुन्न आएको हो, तपाईँले के भने होला, हामीले सुन्न आएको यो 3वटा प्रश्नको एन्सर दिनुहोस् न। अनि जसले जे मन लाग्छ उसले चाहिँ रामायण महाभारत पढिरहेछ, होइन। त्यो भएको हुनाले मलाई के लाग्छ भने अब हामी सतर्क त हुनुपर्छ, तर मोर डेमोक्रेटिक हुने हो, अटोक्रेटिकतिर जाने भने कि डेमोक्रेसीमा जुन कमी छ त्यसलाई मिलाउँदै जाउँ र विदेशीमा पलायन पनि हाम्रो रोक्छ र हस्तक्षेप पनि हाम्रो घटेर जान्छ जब नेपालीहरू राष्ट्र निर्माणमा लाग्छ। यति भन्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
एउटा मेरो प्रश्न छ है हजुरलाई, जस्तो हजुरहरू जति पनि वक्ताहरू हुनुहुन्छ नि, एउटाले अर्कोको विरोध जस्तो अपोजिट जस्तो गर्नुहुन्छ, अर्कोले अर्को गर्नुहुन्छ, तपाईँहरू आफै चाहिँ किन मिल्न सक्नुहुन्न होला जस्तो लाग्छ त? तपाईँहरू आफू पनि त आफ्नो विचारहरूलाई मिलाएर एउटा टिम बनाए बेटर हुन्थ्यो होला नि त, होइन र?
एकदम गलत कुरा हो तपाईँले भनेको,
किनभने जनता कन्फ्युजन छ भन्ने अघिको कुरामा चाहिँ सबैको फरक फरक विचार त हुन्छ तर
होइन। जनता कन्फ्युजन हुनुपर्छ। डेमोक्रेसीमा तपाईँ यदि बस्नुहुन्छ भने please confusion is not a bad word, होइन। प्रत्येकपल्ट चाहिँ दर्जनौँ पार्टीहरू राजनीतिमा आउँछन्, उनले आफ्नो कुरा भन्छन्, होइन। त्यसो भए त एउटै सिनेमा बन्नुपर्छ नि त वर्षमा, सबैजना त्यसै भए ताली बजाए भइहाल्यो नि त, एउटै गीत बज्नुपर्छ।
होइन।
राजनीतिमा पनि पक्नुहोस् न, तपाईँले सोधिसक्नुभयो, राजनीतिमा पनि विभिन्न चिन्तनहरू हुन्छन्। उहाँको चिन्तालाई मैले रोक्नु दिनु हुँदैन। यदि कोही राजावादी छ भने उसको मुखमा हामी टेप